भने हुनाले यसको नाम पनि कोभिड भनेर वर्ल्ड हेल्थ अर्गनाइजेसनले पछि मात्रै दिया हो। त्यसो भएको हुनाले विगतमा पनि यस्ता कुराहरू थिए भन्ने कुराहरू रहेछ। त्यसको अब कति पुष्ट र अपुष्ट के हो थाहा छैन। इन्टरनेटमा एउटा समाचार चाहिँ एकदम भाइरल भइरहेछ। 2008मा हाम्रो डाक्टर अधिकारीले चाहिँ 2008को ल्याउनु भयो, आर्थिक सङ्कट थियो त्यहाँ, त्यो अमेरिकाबाट सुरु भएको। तर त्यतैपट्टिबाट एकजना साइकिक भनिँदो रहेछ, दूरद्रष्टा भनौँ न, सिल्भिया ब्राउन भन्ने रहेछ। त्यसले चाहिँ के लेखेको रहेछ भन्नुहुन्छ भने सन् 2020मा निमोनिया टाइपको यस्तो किसिमको रोग आउँछ, त्यो विश्वव्यापी हुन्छ र त्यसले चाहिँ असाध्यै ठुलो नोक्सान पुर्याउँछ भनेको रहेछ। र त्यो मान्छेले चेक गरेर होइन आफसे आफ घटेर जान्छ र फेरि 2030मा पनि आउँछ है। यसलाई कति पत्याउने कति नपाउँदैन आफ्नो ठाउँमा रह्यो, तर यो चाहिँ आइहाल्यो। हाम्रो छिमेकी मुलुक चिनबाट आइदिया हुनाले हामीलाई समेत विश्व समुदायले नि हेप्ने किसिमको परिस्थिति कताबाट आयो भने अहिलेसम्म एकजनाको मात्रै डायग्नोसिस भयो जो कोरोना भाइरसबाट एफेक्टेड हो भन्ने नेपाली होइन। त्यस्तो परिस्थिति हुँदाहुँदै पनि विश्व स्वास्थ्य सङ्गठनले असाध्यै ठुलो जोखिममा छ है नेपाल भनिदियो। हिजोको मितिसम्म झन्डै झन्डै मर्नेहरूको सङ्ख्या विश्वभरि नै कति छ भन्नुहुन्छ भनेदेखि 4900 मरिसकेका रहेछन् र 1,32,000 त्यसबाट प्रभावित छन् भनेको छ होइन। त्यो प्रभावित हुनेहरूमा तपाईँहरूलाई सुन्दाखेरि बडा आश्चर्य लाग्दो रहेछ। राजनीतिक वृत्तका मान्छेहरूलाई छुँदो रहेछ बाहिर बाहिरतिर के। बेलायतको स्वास्थ्य राज्य मन्त्रीलाई कोरोना भाइरसले समात्या हुनाले आइसोलेसनमा बस्नु भएको छ। क्यानाडाको प्रधानमन्त्रीको श्रीमती उहाँलाई कोरोना भाइरस लागेको हुनाले प्रधानमन्त्री नै अब 14 दिनको लागि गुप्तवास बस्नुपर्ने अवस्था आएको छ भनेको छ। त्यस्तै स्पेनको डेपुटी प्राइम मिनिस्टरको श्रीमतीलाई पनि त्यो रोग लागेको हुनाले उहाँ पनि आइसोलेसनमा बस्दै हुनुहुन्छ भन्ने कुराहरू आयो। लकिली भनौँ कि अनलकिली भनौँ, हाम्रो राजनीतिक वृत्तमा यस्ता किसिमका खबरहरू नआएको हुनाले नि हामी सुरक्षित नै रहेछौँ भन्ने कुराहरू मान्नुपर्ने हो। अब यसबाट पर्ने प्रभावहरूको विषयमा त यसभन्दा अगाडि बोल्ने मित्रहरूले धेरै प्रभाव कुरा दिइसक्नु भएको छ, तर उहाँहरूकोमा चाहिँ एउटा छुटेको कुरा म के भन्छु भने कुनै पनि मुलुकको जनता चाहिँ वास्तवमा महत्त्वको हुन्छ भन्ने कुरो हामीले बुझ्न सकेनौँ भने हामीले जतिसुकै काम कारवाही गरेर यताउता गरे पनि त्यो चाहिँ कामयाबी हुँदैन भन्ने सोच्नु पर्यो। र अहिले मनोवैज्ञानिक रूपले हामी हारेको अवस्थामा छौँ। यसो विचार गर्नुहोस्, स्वास्थ्य मन्त्रीले के भन्नुहुन्छ भने तपाईँलाई कोरोना भाइरस लागेछ भनेदेखि आफ्नो घरमा आइसोलेसनमा बस्नुहोस् है सुरक्षित। सार्वजनिक पदमा बस्नेहरूले पनि त्यसो भनिदिएपछि सर्वसाधारण जनताहरूले वास्तवमा के विश्वास लिएर अगाडि बढ्ने भन्ने कुराहरू आउन सक्छ है। अनि यस्तै रूपमा तपाईँ जानुभयो भनेदेखि रोगै नलागे तापनि कुनै व्यवसायमा बसेका मान्छेहरूको तपाईँले अहिले तर्क वितर्क सुन्नुभयो भने रिटेल व्यापारमा बसेका मान्छेहरूसँग जानुहोस्, व्यापारै छैन, किनभने हुल भिडभाड भएको ठाउँमा चाहिँ तपाईँहरू नजानुहोस् है भनेर त सरकारले भनिराखेको छ नि त होइन। अनि ग्राहकै नआएपछि त्यहाँ के हुन्छ, फेरि उहाँहरूको पनि स्रोत भने फेरि बाहिरबाट आयात गर्ने हो। म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू हाम्रो त्यति राम्रोसँग फस्टाएको छैन होइन। बाहिरबाट आउने वस्तुहरू पनि रोकिएको कारणले व्यापार एकदमै मन्द भएर गएको छ र यो शारीरिक रूपले भनौँ न स्वास्थ्यमा नै जोखिम छ भन्ने कुराहरू आएपछि हामी मानसिक रूपले हाफ हार्टेड भएर गएको अवस्था हो। अब यसबाट पर्न सक्ने प्रभावहरू के त भन्यो भने तपाईँ शारीरिक रूपले मानसिक रूपले बलियो हुनुहुन्छ भने मात्रै तपाईँसँग भएको एक्सपर्टिज, तपाईँसँग भएको बलबुतालाई राम्रोसँग प्रयोग गर्न सक्नुहुन्छ नि। त्यसलाई प्रयोग गर्न सक्ने परिस्थिति नहुँदाखेरि अब अर्थतन्त्रमा चाहिँ यति ठुलो रेसेसन भएर आउँछ कि त्यसलाई थेग्न सम्भवतः निकै गाह्रो पर्छ। अब यस्तो परिस्थितिमा सरकारले के गर्ने अनि जनस्तरबाट हामीले के गर्ने भन्ने कुराहरू छन् भनेदेखि यदि त्यस्ता रोगहरू छन् भनेदेखि समयमै नै हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ।
र त्यसको विकल्प के हो भन्ने किसिमबाट एनजिओबाट हुन्छ कि सरकारी तौरबाट हुन्छ कि कम्युनिटी लेभलबाट भनौँ न सहयोग लिनुपर्ने हो। त्यसको निमित्त प्रयत्न गरिहाल्नु पर्ने भयो, किनभने यो एकबाट अर्कोमा सर्दै सर्दै गएपछि यति इन्डेमिक, अब विश्व स्वास्थ्य सङ्गठनले नै यो त यस्तो इन्डेमिक हो कि यसबाट अब प्रत्येक कन्ट्री देशहरूले आफ्नो आफ्नो ढङ्गबाट चाहिँ सोच्नुपर्छ भनेर भनिसक्यो। त्यसो भएको हुनाले जनस्तरबाट रिपोर्टिङ गर्ने र कहाँ सुविधा पाउन सकिन्छ त्यसको सूचना प्रवाह गर्ने र सरकारलाई पनि ल हामीलाई यस्तो आवश्यकता पर्यो है भनेर भन्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब दोस्रो कुरो सरकारसँग स्रोत छ कि छैन भन्ने कुराहरू आयो। अब रोजगारको निमित्त, प्रधानमन्त्री रोजगारको निमित्त भनेर 12 अर्ब रुपियाँ ऋण लिन सक्छ भने है आइएमएफ वर्ल्ड ब्याङ्कले पनि अब यिनीहरूलाई 52-55 अर्ब रुपियाँ चाहिँ हामीले छुट्याएका छौँ है भनेर भन्छन् भने र बेलायतले 12 अर्ब पाउन्ड चाहिँ वास्तवमा यही कोरोना भाइरसबाट प्रभावित भएकाहरूको निमित्त भनेर छुट्याएको अवस्था पनि छ। त्यसो भएको हुनाले नेपालको सरकारले पनि है अब निकै बलियो छ भनेर भनिएको छ होइन, देख्दाखेरि त्यस्तो पनि देखिएको छ। किनभने 15 खर्बको बजेट हुँदाखेरि पनि आर्थिक विकास, आर्थिक वृद्धि 8.5% हुन्छ भन्ने है, अनि त्यसलाई घटाएर 13 अर्बमा ल्याएपछि पनि हाम्रो आर्थिक वृद्धि त 8.5 नभई छोड्दैन भनेपछि त आत्मबल त रहेछ नि सरकारसँग। हो यस्तो परिस्थिति रहिरहेको हुनाले सरकारले अब हेल्थ सेक्टरलाई बढीभन्दा बढी जोड दिएर के गर्नुपर्ने भयो भने यो स्थानीय तह, प्रदेश सरकारहरू र सङ्घीय सरकारको पनि खास गरेर स्वास्थ्य र यो शिक्षा दिने ठाउँ, यस्तो ठाउँलाई अलि उदार भएर बजेट विनियोजन गर्ने र प्राथमिक किसिमको रोकथामका कुराहरूमा चाहिँ जोड दिनुपर्ने भयो। त्यो भनेको सरसफाइ अहिले भनिन्छ नि त, ल तपाईँ कहीँ केही काम गरिराख्नु भएको छ भने सबभन्दा पहिला चाहिँ हात धोइहाल्नुहोस्, अनि खोक्दाखेरि हाछ्युँ गर्दाखेरि पनि रुमालले चाहिँ छोपेर यसो गर्नुहोस् जे भनिएको छ नि, सेनिटाइजेसन प्रयोग गर्नुहोस्। फेरि यस्ता कुराहरू त वास्तवमा बजारमा उपलब्ध पनि हुनु पर्यो नि। अब बजारमा हाहाकार के छ भन्नुहुन्छ भने मास्क नै पाइएन भन्ने गुनासो पनि छ। त्यसको अतिरिक्त उपभोग्य सामग्रीहरू पनि एकदम अभाव हुँदै गएको हुनाले प्यानिकी भन्छन् नि, दौडधुप, अनि सबभन्दा पहिला त आफूले गर्नुपर्ने काम भन्दा पनि बाँच्नको निमित्त के गर्नुपर्छ भनेर जानुपर्ने परिस्थिति आएको हुनाले यसलाई साम्य गर्नको निमित्त सरकार दुई कदम अगाडि बढाएर जनताहरूलाई आश्वस्त बनाउन सक्नु पर्यो र सबै ठाउँबाट प्रचार प्रसार गर्ने कुरा र आधारभूत किसिमका कुराहरूलाई उपलब्ध गराएका छौँ भन्ने किसिमबाट जान सकियो भने मनोवैज्ञानिक किसिमबाट हामीले हार खाएको जे थियो त्यसबाट पनि हामीले पार पाउन सक्ने अवस्था हुनसक्छ र जनताहरूको सुरक्षा वास्तवमा त्यसबाट हुनसक्छ भन्ने कुरा हो। अब आर्थिक रूपले नै भन्ने हो भनेदेखि त अब सबभन्दा ठुलो सङ्कट के हुन्छ भने राजस्वको उपलब्धि अझै पनि कम हुन सक्ने सम्भावनाहरू देखिएको छ। त्यसो भए त्यसो हुन्छ भन्दैमा सरकारले आफ्ना क्रियाकलापहरूलाई बन्द गरेर जाने कुराहरू होइन। भोलि हामीले ऋण गरेर भए पनि सरकार चलाउन सक्छौँ भन्ने उमेरका साथ अहिले चाहिँ दिल खोलेर अगाडि जान सकियो भनेदेखि मनोवैज्ञानिक किसिमको लडाइँमा जित्नुको साथै जनताहरूको मन जित्ने परिस्थिति आयो भनेदेखि आगामी दिनमा जस्तोसुकै किसिमका परिस्थितिहरूलाई पनि सरकार, जनताहरू र अनि निजी क्षेत्रले पनि लडेर पार पाउन सक्ने सम्भावनाहरू हुनसक्छ। यिनै कुराहरू राख्दै म मित्रहरूबाट बिदा हुन्छु। धन्यवाद मित्रहरू।
सर, हजुरको नाम भनिदिनु न।
मेरो नाम दिपेन्द्र बहादुर क्षेत्री, अरू तपाईँहरूकै उसमा छ।
धन्यवाद।